नमस्ते सबैजनालाई, सकसको नयाँ भाग फेरि आइसकेको छ। तपाईले सकस हेर्नु भएको छैन भने हेर्नुहोला, एकदमै दामी छ। घर घरको कथा रहेको छ, तपाई हाम्रै घरको परिवारको कथा रहेको छ। एकदमै राम्रो देखाउन खोजेको छ, हेरौँ त कस्तो लाग्छ है त। आमा चाहिँ अब धागो बाँधेर बसिराख्नु भएको छ है। कान्छी बहिनीको
त्यो चन्द्रे त्यत्तिकै के हिँडेको त चापागाउँ, केही खबरै नगरिकन पुत्त लाएर के हो थप कुरा के हो कान्छा, तँलाई थाहा छ?
विदेश जान हिँड्यो अरे।
चन्द्र दाइ त उता अमेरिकातिरको कुरा गर्दै हुनुहुन्थ्यो आमा। को एकजना दाईलाई चाहिँ राजु मास्टरले भनेर भन्नुभएको भन्ने खालको कुरो गर्दै हुनुहुन्थ्यो। दाइले पनि मलाई अब अहिले कसैलाई केही पनि नभन्नु, उता चापागाउँमा गएर चाहिँ सबै कागजपत्रको कामहरू बनाउँछु, त्यसपछि सबै कुरा भनौँला भन्दै हुनुहुन्थ्यो। खोइ
अब मास्टरले मिलाइदिन ला हो भनेदेखि त त्यसले सक्छ, तैपनि त्यो मान्छे कस्तो हो, को हो, कहाँको हो, सबै मान्छेलाई भरोसा गर्ने समय छैन।
त्यही त, आमाले सही कुरा गर्नु।
त्यही पनि त्यो अमेरिका भने यहाँ होइन, आगो लागिबाट सबै ध्वस्त भयो भने कुरो पनि रेडियोले भन्छ। अनि अर्को कुरो, अब कागजपत्र नमिलाई, तरिका नमिलाई गएका थुप्रै नेपालीहरूलाई त अहिले अमेरिकाले धमाधम लखेट्दैछ अरे, हाम्रै देश फर्काउँदैछ अरे, त्यस्तो पनि आउँछ समाचार। हाम्रो चन्द्रेसँग पैसा छैन, पैसा हालिदिने भने त्यही राजु मास्टरले हो। अब आफ्नो भाइहरू भनेपछि भुतुक्कै हुन्छ, त्यो जे पर्दा पनि त्यसैले सहयोग गरिरहेछ। अब त्यो गरी खाउनु भनेर पैसा हालिदिन्ला होला त्यसले, अब राम्रो भयो भने त भयो, भएन भनेदेखि त फेरि त्यो राजुको पैसा पनि जम्मै डुब्छ।
परो
आमा, मैले मुनालाई चाहिँ भनेको थिएँ, तर तपाईँलाई चाहिँ भन्न पाइराखेको थिइनँ।
अब मुनालाई भनेको र मलाई चाहिँ भन्न नपाएको के हो त त्यस्तो कुरा?
मुनाले गर्दा त्यो बोर्डिङमा मेरो नाम निस्कियो, भोलिदेखि पढाउन जान्छु होला आमा म।
मुना भाउजूले गर्दा
हो, मुनाले दौडधुप गरेर उसको पहलमा मेरो नाम निकालेकी रहेछ।
ओ हो त नि, एकदमै।
मुनाको पहलमा निस्किया हो कि तिम्रो आफ्नै योग्यताले निस्किया हो?
मेरो आफ्नै योग्यताले पनि हो आमा, तर उसको नाम निस्केको रहेछ, आफ्नो नाम काटेर मेरो नाम राखिदिएको रहेछ उसले।
आमा सक हुनुभयो त, आमा सक हुनुभयो, किन त्यस्तो गर्नु?
धेरै राम्रो। यसरी आफ्नो घरको सदस्यको लागि आफूले पाएको मौका समेत छोड्न सक्ने त्यो मुना आफ्नो घर र लोग्ने नै छोडेर त्यो आमाले दिएको अलिकति बेहोको लोभमा किन त्यो माइत बसी त?
आमा, खासमा यो कुरामा मुनाको गल्ती नहुन पनि सक्छ है। के थाहा, त्यही सम्पत्ति लिएर आएर यो घरका ऋणका खाडलहरू पुर्छु, लोग्नेको जीवनस्तर उकास्छु र बुढा भएका बाआमाको औषधि उपचार गर्छु भन्ने सोच पो छ कि।
त्यही त, त्यो पनि त बुझ्नु पर्यो नि होइन, खाँटी कुरा। जतिकै सम्पत्तिको पछि लागि भनेर मात्र पनि त हुँदैन नि। तर उसँग कुरा गरेको थिएँ, अहिले घुमाउरो पाराले चाहिँ भने है भन्नु चाहिँ।
त्यस्तो त होइन होला आमा। अब माइतीको पेह सम्पत्ति ल्याएर यता घरपट्टि ऋण तिर्छु, बा आमाको उपचार गर्छु, कसले भन्छ अहिलेको जमानामा?
त धेरै नकरा जान्ने हुन्छस्, सबै तेरै स्वास्नी जस्ता हुन्छ। सम्पत्ति कुम्ल्याउने आडा चाहिँ नि 5-6 महिनासम्म नक्कली भुँडी बनाएर हिँड्ने,
सही।
सोचो नबुझोस् भन्दा प्याच बोले दिया।
मुकेशले मुखाभरिको जवाफ पाएँ मुकेशले।
तुलसा, तिमीले भनेको कुरा के सत्य होला त?
खै त्यो पनि हुन सक्छ, तर म पक्का पनि छैन आमा।
यदि हो भने पनि आफूले पाउने सम्पत्ति त घरैमा बसेर पनि त माग्न सकिन्छ, पाइन्छ त, टाढा कुरो होइन।
त्यही त।
अनि म लिन जाँदा, उसको लोग्ने आफै लिन जाँदा आउन्न चाहिँ किन भने त?
छोरीले दुःख पाइ भने मात्रै बाले सम्पत्ति दिन्छु भनेको छन् रे नि त।
तिमीलाई कसरी थाहा भयो कुरा?
होइन होइन, मैले त होला कि भनेर अनुमान गरेको मात्रै आमा।
फेरि कुरो लुको नि त हौ भाउजू, त्यस्तो दोहोरो कुरा नगरौँ न,
आमा मैले के बसालेको थिएँ झऱ्यो।
कुरो नलुकाउँ न भाउजू।
आमा, तुलसा भाउजूले भन्नुभयो जस्तै मुना भाउजूले अब आफ्नो पेवा सम्पत्ति ल्याएर घरको ऋणको खाडल पुट्छु भनेर मलाई त यो विश्वासै लागेन आमा।
मुकेशले विश्वास मानेन, विश्वास चाहिँ कसको लिने त होइन? तर गर्न खोजेको चाहिँ त्यही है, मुनाले गर्न खोजेको त्यही हो, बुझ्नुपर्छ।
तैँले चाहे भने मलाई यही भिरबाट खसालेर मारिदिन्छ।
के सोचिरहेछस्?
पहिला पनि तैँले भातमा औषधि खुवाएर सारा परिवारलाई नै मार्न खोजेको थिइस्, हो कि भन्? झुट नबोलिकन भन्। त्यो सन्देशको आमा अनि कृष्ण दाईहरूसँग मिलेर हाल्न खोजेको हो कि भन्? मार्न खोजेको हो कि भन्?
हो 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 हो,
मलाई सब कुरा थाहा छ, तर मैले त मेरो श्रीमती होस् भनेर बा आमालाई पनि मैले झुट बोलेर तेरो लागि मैले कति सहेको छु। आखिर देखाइस् होइन?
आफ्नो औकात देखाइ छैन।
कान्छी, कान्छी,
ए दिदी आउनु न, बस्नु।
देउरानी जेठानीको कुरा के चल्छ होइन?
कस्तो छ तिमीलाई? अहिले त एक्लै छौ क्या रे? अनि मुकेश बाबुलाई किन नबोलाइदिए त?
बोलाउँदा पनि आउँदिन भन्छ अहिले त।
अनि यो डिलमा एक्लै बस्छौ त?
कहाँ जाउँ त दिदी?
तिम्रो र मुकेश बाबुको सम्बन्ध साँच्चीकै बिग्रिन लागेको होला कान्छी?
खै दिदी, मैले गल्ती गरेँ, माफी पनि मागिसकेँ, तर मुकेश मान्दै मान्दैन। अनि दिदी, चन्द्र दाईको पनि अमेरिका होला जस्तो छ भन्ने सुनेको थिएँ, बधाई छ।
खै म त अहिले मूल घरमा पनि छैन, केही थाहा छैन।
किन दिदी?
तिमीलाई थाहा छैन र?
खै दिदी, पहिला पहिला त गाउँमा कसले के खायो के लायो, कसको घरमा के कुरा हुँदैछ सबै थाहा हुन्थ्यो। त्यही खालको साथी सङ्गत पनि थियो।
तर अब त छैन।
तर आफूलाई अप्ठ्यारो परेको बेलामा कोही पनि नहुने रहेछ। त्यही भएर अहिले त गाउँमा त के मलाई यो घर छोडेर पनि बाहिर निस्किनु मन लाग्दैन।
बल्ल बुझ्यो होला नि त, बल्ल बुझ्यो होला नि त।
केही पनि थाहा छैन दिदी।
कान्छी, तिमी पनि यो घरमा एक्लै छौ, मलाई पनि यो घरमा राख न
ओ my गॉड, के भन्नुहुन्छ,
तिमीसँग।
दिदी,
के भन्नुहुन्छ?
मलाई अब माइतीमा पनि खासै बस्न मन छैन।
अनि मूल घरमा?
अस्ति म उतै माइतीमै हुँदा उहाँ र आमा लिन आउनु भएको थियो, तर त्यस्तै केही कारण भएर म त्यो बेला गइनँ। तर अहिले पछुतो लागिरहेछ, किन गएनछु भनेर। अब त मलाई माइतीमा पनि पुग्यो,
बिहे गरेर गइसकेपछि माइतीले नि कहाँ राम्रो गर्छन् र? छोरी चेलीको बाँकी रहेको सम्पत्ति माइतीले नै खानु पाए हुन्थ्यो भन्ने सोच हुन्छ। अनि छोरी चेलीलाई चाहिँ माइतीले दिएको सम्पत्ति म आफैले लानु पाए हुन्थ्यो भन्ने सोच हुन्छ। अब त्यही भएर पनि कुरो बाँझिन्छ।
उहाँ पनि आज चापागाउँ जानुभयो। त्यसैले
दिदी, यो घर तपाईँहरूकै हो। आफ्नो घरमा आउँछु भन्दा पनि मैले कसरी नआइजे भन्न सकुला र? आजै गएर आफ्नो सबै कपडा लिएर आउनुहोस्।
यता फेरि यहाँ अर्कीले सुनिरहेको रहेछ फेरि,
दिदी के भयो, कता हिँड्नु भएको?
मेरो आजबाट स्कुल सुरु भयो नि मुना।
ल राम्रोसँग पढाउनु है दिदी, मेरो त यस्तै भयो।
मुना, तिमीले सोचेको जस्तो नहुन पनि सक्छ, विचार गर है। मैले त भनेकी थिएँ नि, हिजो बेलुका पनि घरमा तिम्रो यथार्थ कुरा भन्न खोज्दै थिएँ, तर भन्नै सकिनँ।
भइगयो दिदी, अब जे भयो भयो, जे हुन्छ हुन्छ, त्यसको भागीदार पनि मै हो। अब जे हुन्छ मै सकुला।
त्यसरी कहाँ हुन्छ?
म लागेँ। साँच्ची तिमी अब कान्छीसँगै बस्ने हो? कान्छी, मुनाको राम्रो ख्याल गर्नु, मुनाले पनि कान्छीको राम्रो ख्याल गर्नु। लागे।
दिदी, मुकेश आउने कुरा छैन।
धेरै चित्त दुखाउनु भएको छ कान्छी।
सबैको घर पो लछालिने भएर बिग्रिएको त होइन, कान्छाको पनि माइलाको पनि, जेठो त विदेशतिर।
सायद चन्द्रे बाबु र आमाले सम्झाउनु भयो भने आउन सक्नुहुन्छ, थाहा भएन। गएँ।
बाटामा भेट्छ त हौ, कसले भेट्छ?
तुलसा स्कुल हिँड्यो? ल बधाई छ। अन्तिममा मैले नाम निकालेर छाडेँ होइन त?
धन्यवाद दाइ। साँच्ची दाइ, त्यो स्कुलमा राजु मास्टरको कति सेयर छ रे?
अन्तिममा यसले मैले पनि नाम निकालेँ भन्छ त गुन्डाले। के के भन्न खोज्यो, के हो यसले? राजु मास्टरको नाम लिएपछि त
कसले भन्यो मास्टरको सेयर छ भनेर?
तपाईँकै साथी दधिरामले। अनि अर्को कुरा नि दाइ, मेरो नाम तपाईँले निकाल्नु भएको होइन, मुनाले निकालेको। सबै थाहा भइसक्यो मलाई।
मैले नाम निकालेँ भने ढुक्क परेको थियो क्या अरे दामी। यिनीहरूको चाल के रोज्दैछन् गुन्डाहरूले।
धरो धर्म कृष्ण दाई, मैले तुलसालाई भनेकै छैन।
अनि कसलाई भनेको थिइस् त?
हुन त हुन्थ्यो बुवा, तर अलिक कुरै अर्कै छ।
कस्तो अर्को? के कुरा?
त्यो मुनाको लागि होइन नि बुवा।
कसको लागि?
सुरुदेखि नै मुना र चन्द्रे त तुलसाको लागि धाएको हो नि बुवा।
तुलसाको लागि?
हजुर, तर त्यस्तै त्यस्तै कारणले गर्दा तुलसाको नाम निस्केन। त्यही तुलसाको नाम ननिस्केको कारणले अहिले मुना र चन्द्रे दुईजनै टेन्सनमा छन्।
मेरो नाम निकाल्नको लागि मुना कुदिरहेको थियो भने फेरि कृष्ण दाइले चाहिँ मेरो नाम कसरी निकाल्छु भन्नुभयो?
कृष्णले भनेर कहाँ हुन्छ र बुवा? हजुरलाई थाहा छ कि छैन, त्यो स्कुलमा राजु मास्टरको 80% को सेयर रहेछ। मैले यहीँ पर्खालमा बसेर चन्द्रेको बुवाले यसो खुस्सा चाहिँ भनेको थिएँ, अरू कसैले भनेको छैन कृष्ण दाइ।
थुक्क साला, यतिका दिनसम्म तुलसालाई मेरो बोर्डिङ स्कुलमा नाम निकालिदिन्छु भन्दै हिँडेको थिएँ। आखिरमा मुनाले निकालिदिएको भन्ने कुरा क्लियर गरेछ छैन? तँ भातेलाई बेला बेलामा टुच्च लगाउन कसले दिन्छ पैसा?
त्यो त हजुरले नि दिनुहुन्छ नि दाइ।
अनि बेला बेला टुच्च लगाउन चाहिँ मैले दिने, अनि मेरै भित्रभित्र खोइरो खन्ने त?
गल्ती भयो कृष्ण दाइ, एकचोटि माफ गरिदिनु।
भनेपछि मुनाले निकालिदिए तुलसाको नाम।
यसले के दाउ निकाल्यो फेरि?
हेलो,
राजुजी, हाम्रो स्कुलमा मुनाले तुलसाको कुरा हजुरसित भने कि हो र?
किन कृष्ण भाइ, केही समस्या?
मेरो पनि त त्यो स्कुलमा 20%
20% र 80%मा फरक छ कृष्ण भाइ। यदि तिमीलाई आफ्नो सेयर झिक्न मन छ भने आजै आउँदा हुन्छ, म आजै दिएर पठाइदिन्छु।
ल खतम बर्बाद, सातो गयो आँखा।
के भयो कृष्ण दाइ?
केही पनि होइन।
त्यसै आयो दिदी घर जान ठिक भयो। अब
दिदी, झोला बोकेर कहाँ हिँडे? हेर दिदी, मैले तँलाई पहिला पनि भनिरहेको छु, अहिले पनि भन्छु, तँ बिहे गरेर गइसकेका मान्छे यो माइतीको सम्पत्तिको के आश गर्छस् दिदी? त्यति राम्रो भिनाजुलाई छाडेर तँ यो पैसाको पछि किन लागिरहेको छस् दिदी? हेर त, म पहिला पनि भिनाजु बित्नु भयो, अब अहिले पनि भिनाजुलाई छाड्ने खोज्दैछेस्, यसरी त राम्रो भएन नि दिदी। हाम्रो परिवारमा त यस्तो कोही पनि मान्छे थिएन दिदी। तँ देखेर त हेर दिदी, मलाई त अहिले अलक्षिणा जस्तो लाग्न थाल्यो।
भाइले भनेका वचनहरू सम्झे, सबैलाई पैसै चाहिएको रहेछ भन्ने कुरा पनि उसलाई थाहा भयो।
दिदी, तँलाई चन्द्र भिनाजुले छोडिसके जस्तो छ। चापा गाउँबाट भिनाजु सायद आउँदैन होला अब। खुब आफ्नो भएको जग्गा लिन आतिस, आखिर नलिकन गइस होइन?
साह्रै हेपेर भन्नु त तोरीले। एकदमै
ए दिदी, एउटा कुरा सुन, बिहे गरिसकेपछि माइतीको सम्पत्तिमा आँखा नआएकै राम्रो, तेरो बल्ल बुद्धि आएछ।
चन्द्रे पनि त्यस्तै, यो भाइ भनाउँदैन अपराधी पापी नै रहेछ भने कस्तो दिदीको सम्पत्ति लोभ गरे त भने।
मैले दिदीलाई मनाएँ, दिदीलाई सम्पत्ति दिन पर्दैन, मेरो नाममा पास गरिदिए हुन्छ अब।
बाउजूले एक झापु हान्न हानिहाल्यो।
खुकुरी भन्दा कर त लाग्ने हुने होइन। त्यो सम्पत्ति कसको नाममा पास गरिदिने, कसको नाममा पास नगरिदिने तैँले निर्णय दिने होइन। त्यो तेरी आमाको सम्पत्ति होइन, मुनाकी आमाले छोरीका नाममा बेवा रूपमा दिएको सम्पत्ति। दिदीको सम्पत्तिमा आँखा लाउन लाज लाग्दैन तँलाई?
त्यही भने।
चेलीबेटीको सम्पत्ति खान्छु भन्ने। छोरी,
This app makes your blurriest pics look great.
त्यो तिम्रै सम्पत्ति थियो, भोलि हिँड मालपोतमा, म फेरि तिम्रै नाममा गरिदिन्छु।
बाउजूले चाहिँ हल्का सपोर्ट गरे है अहिले। भाइ चाहिँ पनि सपोर्टरै थियो, एकदमै दिदीको सपोर्ट गर्ने खालको थियो। तर कस्तो सम्पत्तिको पछि लाएर भाइ चाहिँ पनि पुरा गुन्डाको स्टाइलमा चाहिँ रियाक्सन दिएर फेरि हेर्नु। हस् त, धन्यवाद। सकियो। अर्को भाग पुरो लिएर आउनेछौँ। यसलाई राम्रोसँग हेरिदिनुहोस्। हाम्रो भाग कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।